दर्शकवृन्द, यो संसारबाट मानवताको अन्त हुँदैछ र दानवता हरेक घर घरमा प्रवेश गर्दैछ। यस्तो कुनै घर छैन जुन घरमा बुबाले, हजुरबाले, हजुरआमाले, आमाले छोरा नातिबाट अपहेलित नभएको यस्तो कुनै घर छैन। कति ठुलो अभिलाषा बोकेर बुबा आमाले आफ्ना बच्चाको भविष्यको विषयमा सोच्नु भएको हुन्छ कि मेरो बच्चा जन्म लियो भने त्यो बच्चा भोलिको भविष्य मेरो हुनेछ। जुन बेला मेरो हातखुट्टाले काम गर्दैन, शरीर कमजोर हुन्छ, पानी पिउन सक्दिन, खाना खान सक्दिन, कुनै आवश्यकता औषधिको आवश्यकता पर्छ, त्यतिखेर मेरा छोरा नातिले मलाई औषधि ल्याइदिन्छ, दुःखमा साथी बनिदिन्छ, केही पैसाको जोहो गरिदिन्छ, सहयोग गरिदिन्छ। तर त्यसको ठ्याक्कै अहिले यो संसारमा भइरहेको छ। अहिलेका हजुरबा हजुरआमाहरू, जन्म दिने आमा बुबाहरू वृद्ध अवस्थामा अति कष्ट जीवन जिराख्नु भएको छ। न त समयमा कसैले एउटा दबाई ल्याइदिनुहुन्छ, न त के भयो तपाईलाई भनेर सोध्नको लागि तयार हुन्छ, न त औषधि कुन ठाउँमा गराउँदा अलि जीवनलाई शरीरलाई सहज हुन्छ भन्ने ठाउँमा पुर्याइदिन्छ, न त औषधि किनेर ल्याएको औषधि यसरी खानु नै पर्छ भनेर छोरा नातिले बताइदिने गरेछ। यत्रो ठुलो अभिलाषा लिएर छोराछोरीलाई, नाता नातिनीलाई हुर्काउने हजुरबा हजुरआमाको सपना यी नाता नातिनीहरू छोराछोरीहरूले सखाप पार्दैछन्। कहाँ गयो मानवता? एकछिन बच्चाले हामी जन्मेपछि एकछिन हामीले दुध खान नपाउँदा मम्मी रुँदै आउँछिन् र मेरो बच्चाले दुध खाएको छैन भनेर हतार हतारमा काखमा लिएर आफ्नो छातीसँग जोडेर भरपूर दुध खुवाउने आमा, अमृत पिलाउने आमा आज त्यो छोराबाट, त्यो नातिबाट अपहेलित भइरहेका छन्। कस्तो जमाना आयो, कस्तो दिन आयो, सबैलाई पैसै चाहिने, सबैलाई सम्मानै चाहिने, तर आफूले सम्मान दिन नसक्ने, अर्कोको सम्मानको लागि निरन्तर प्यासा भएर बस्ने। कहाँ गयो मानवता? कहाँ गयो संस्कार? कहाँ गयो त्यो वास्तविकता संस्कृति? कहाँ गयो त्यो हजुरबा र नातिको सम्बन्ध? कहाँ गयो छोरा र त्यो बुवाको सम्बन्ध? कहाँ गयो त्यो छोरी र आमाको सम्बन्ध? यो एकदम एकदम नराम्रो समय हरेक बुवा आमाको लागि, हरेक हजुरबा र हजुरआमाको लागि नराम्रो समय बितिरहेको छ मित्र।
म एकै शब्दमा भन्नुपर्दा जो व्यक्ति आज बुबा आमालाई सेवा गर्न सकिरहेको छैन, जो व्यक्ति आफ्नो हजुरबा हजुरआमालाई अपशब्दबाट हेला गरिराख्नु भएको छ, त्यो व्यक्ति पनि एक दिन नजिकै छ उसको दिन बुढापा आउने समय, उहाँ पनि कहीँ यो प्राकृतिकको चक्करबाट फुत्किन पाउन सक्नुहुन्न। त्यतिखेर थाहा हुनेछ कि हजुरबाको पीडा कस्तो हुँदो रहेछ, हजुरआमाको पीडा कस्तो हुँदो रहेछ, अर्थात् वृद्ध अवस्थाको पीडा कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा हुनेछ। बुबाले कसरी सम्पत्ति, कसरी सन्तान, कसरी घरको व्यवस्थापन, कति दुःख र कष्टबाट, कति कुराको जोहो गरेर एउटा परिवार बसाएको हुन्छ, कति दुःख कष्ट उठाएर जुन बुबाले एउटा त्यो छोराछोरीबाट मिठो शब्द पनि बोल्न सुन्न पाइरहेको हुँदैन, जहाँ मिठो शब्दको ठाउँमा जहर अर्थात् पोइजन जस्तो शब्द सुन्नु परेको हुन्छ। त्यो दिन थाहा हुनेछ जुन दिन जुन पीडा आज हजुरबाले र बुबाले भोगिराख्नु भएको छ र जुन आशाले आफ्ना छोराछोरी नाता नातिनीलाई हुर्काएको माया गरेर, त्यो आज माया जुन त्यो एउटा प्रेम आज जुन एउटा दुःखको भावमा परिणत भएको छ, अर्थात् उल्टो भएको छ, त्यो कुरा एक दिन त्यो नाता नातिनी र त्यो छोराले एक दिन अवश्य समयको चक्करबाट फुत्किन नपाउँदा एक दिन अवश्य त्यो चिज महसुस हुनेछ। त्यो महसुस जस्ता पनि ठुल्ठुला मान्छेदेखि लिएर ठुल्ठुला जनावरदेखि लिएर सानसाना कमिलालाई पनि त्यो महसुस गराउँदो रहेछ समयले। त्यो समय कसैलाई छोड्दैन, कसैलाई त्यसले चाहिँ बाँकी राख्दैन। त्यसकारण आजदेखि हामीले यो बाचा गरौँ कि जसले जन्म दिएको छ, जसले 10 महिना पेटमा राखेर हुर्काउनु भएको छ, त्यो आमा जसले बाहिरबाट विभिन्न दुःख सुख गरेर ल्याएको सम्पत्ति भोजन गराएको छ, त्यो बा जस्तो इमान्दार देवता, जुन देवता हरेक घर घरमा बास लिनुभएको छ, त्यो देवतालाई हेला गर्ने जोसुकैले जसरी हत्याराले हत्या गरेर संसारमा जुन कुनामा बसे पनि एक दिन त्यो पुलिसको हतकडीबाट त्यो जोगिन पाउँदैन र जसरी पनि 2 वर्ष 4 वर्षमा उसलाई समातेर जेलभित्र हाल्छ। त्यसरी नै यदि बुवा आमालाई हेला गर्ने, हजुरबा हजुरआमालाई हेला गर्ने जोसुकै पनि एक दिन उसलाई समयले त्यही ठाउँमा ल्याउनेछ र उसलाई पनि महसुस गराउनेछ। जुन कुरा सम्झाएर सम्झिँदैन मान्छे, बुझाएर बुझ्दैन मान्छे, भनेको सुन्दैन मान्छे, त्यस्ता व्यक्तिहरूलाई समयले ठ्याक्कै ठिक ठाउँमा ल्याएर त्यो पीडा दिलाएर त्यसबाट अनुभूति गराउनेछन्। तसर्थ हामी यदि यो कुरा सुनेर बुझेर यदि त्यस्तो दिन आउनुभन्दा पहिले मलाई त्यस्तो बुढापा आउँछ नै भनेर बुझ्ने व्यक्तिले अवश्य आफ्नो आमा बुबालाई सेवा गरून्, ताकि त्यो सेवाले अवश्य केही कष्ट दूर हुनेछन्। किनभने बुवा आमाको आशीर्वाद, बुवा आमाको खुसियालीले छोरा नातिमाथि पीडालाई, छोरामाथि नातिमाथिको जुन जन्म जन्मको बोझ हुन्छ, दुष्कर्म हुन्छ, त्यो दुष्कर्म र त्यो बोझलाई हटाउने काम गर्दछ। त्यसकारणले हरेक बुबा आमा प्रति श्रद्धा राख्ने छोराछोरी नातानातिनीले आफ्नो बुबालाई एउटा अपशब्द बोल्ने होइन, सके नसकी सेवा गर्नुपर्ने हुन्छ। अनि मात्रै हामीले चाहिँ यो संसारमा हामी त्यो कैदबाट मुक्त हुन पाउँछौँ। आखिर यो संसारमा बुबा नभएको भए, हजुरबा नभएको भए, हजुरआमा नभएको भए हामीलाई यहाँसम्म पुर्याइदिने अर्को कुनै माध्यम थिएन। त्यो कुरा हामीले हरेक व्यक्तिले त्यो कुरा बुझ्नुपर्ने हो। तर हामी व्यवस्था आफ्नो जवानीको जोसको भरमा भ्रममा परेर हामी चाहिँ अपशब्द प्रयोग गरेर अर्थात् हजुरबा हजुरआमालाई अर्थात् बुवा आमालाई दुःख दिँदैछौँ। यो एकदमै एकदमै दुःखद कुरा हो। यसबाट हामी जोगिन चाहन्छौँ भनेदेखि उहाँलाई बिहानै उठ्दै नमस्कार साई बन्दगी गरौँ, केही सेवा के छ भनेर अनुरोध गरौँ र सेवा गरौँ आमा बुबालाई, हजुरआमा हजुरआमालाई। यसैमा हाम्रो कल्याण हुनेछ। साई बन्दगी।